प्रधानमन्त्री प्रचण्ड दुई दिने भ्रमणका लागि भारतमा रहेका छन्। भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन प्रचण्ड आइतबार नयाँ दिल्ली गएका हुन्। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी पाएका छन्। प्रधानमन्त्री प्रचण्डको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले महासेठलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी तोकेका हुन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले राजस्व चुहाव तथा अवैध ओसार पसार नियन्त्रणमा परिणाम देखिने गरी काम गर्न सुरक्षा निकायका अधिकारीहरूलाई निर्देशन दिएका छन्। विराटनगरमा आयोजित अन्तर्क्रियामा उनले यस्तो निर्देशन दिएका हुन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले आफूमाथि लागेका आरोपहरूको सम्बन्धित ठाउँमा जवाफ दिने बताएका छन्। तर हरेक आरोपको जहाँ पायो त्यहीँ जवाफ नदिने उनको भनाइ छ। यही ज्येष्ठ 28, 29 र 30 गते मध्य प्रदेशको राजधानी जनकपुर धाममा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालको महाधिवेशन हुँदैछ। जसपा नेपालले यसलाई एकताको राष्ट्रिय महाधिवेशन नाम दिएको छ, जबकि यो पार्टीमा केही दिन अघि मात्रै फुट आएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अध्यादेश ल्याएर आफ्नो पार्टीलाई सिद्ध्याउन खोजिएको दावी गरेका छन्। समाजवादी कार्यदिशाबारे प्रवचन कार्यक्रममा उनले यस्तो दावी गरेका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादी क्रान्तिको युगमा पनि एमाले मार्गदर्शक सिद्धान्त जब भनेर हिँड्नु लज्जास्पद भएको टिप्पणी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले यस्तो टिप्पणी गरेका हुन्। नेकपा यसका महासचिव घनश्याम भुसालले नेकपा एमाले र माओवादी केन्द्रले नेपालमा समाजवाद ल्याउन नसक्ने बताएका छन्। आइतबार काठमाडौँमा नेपालमा समाजवादी क्रान्ति विषयक अन्तर्क्रियामा उनले यस्तो जिकिर गरेका हुन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले संसद विघटन गरेर आफूले नेकपा एमाले जोगाएको भनी केपी ओलीले दिएको अभिव्यक्ति सामान्य नरहेको टिप्पणी गरेका छन्। पार्टी जोगाउन संसद विघटन गर्ने र प्रधानमन्त्री जोगाउन पार्टी विघटन गर्ने असामान्य काम ओलीले गरेको उनको टिप्पणी छ। नेकपा एमाले सचिव पद्मा अर्यालले विकासका लागि देशमा दुई पार्टी भए जनताले चाहे अनुसारको विकास हुन सक्ने बताएकी छन्। एमाले अर्घाखाँचीको 9औं जिल्ला अधिवेशनका क्रममा उनले यस्तो बताएकी हुन्।